हेलो एन्ड नमस्ते एभ्रिवान, म हो कान्छे र आज पनि नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। आजको हाम्रो फर्स्ट न्युज रहेको छ जेसा तामाङको तर्फबाट। उहाँ चाहिँ एउटा टिकटकर हुनुहुन्छ र उहाँले चाहिँ युट्युबमा भ्लग्सहरू पनि चाहिँ हाल्ने गर्नुहुन्छ र उहाँलाई चाहिँ एउटा केटाले चाहिँ हेपेर होच्याएर चाहिँ एकदमै नराम्रो वेमा चाहिँ डिसरेस्पेक्ट गरेर चाहिँ बोलेको रहेछ र अरू केही कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरू दुईजना बिच चाहिँ भयङ्कर लफडा चाहिँ भएको थियो। सो यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
हामीलाई गिरेको अरे, के
मैले भने होइन।
भयो क्या यार, त्यो सानो कुरामा बच्चाहरू त्यस्तै हो त।
कुरामा गिरेको ल भन्नु।
भयो, तपाईँको पैसा भयो भइहाल्यो।
पैसा देखा दासु ल, हाम्रो पैसा फिर्ता गर्यो होइन, मान्यो।
तपाईँको पैसा दिनु भयो भने भइहाल्यो त।
के कुरामा गिरेको भन्नुभयो हजुरले, भन्नु त?
है तेरिका सानो कुरालाई डिबेट नगर्नु के,
हजुरले गिरेको भन्नुभयो होइन, तपाईँले भिडियो बनाएर नि पैसा दिएको, यो भिडियो पनि जान्छ ल सोसियल मिडियामा। Always you are famous bro.
mind नगर्नु भाइ, बच्चाहरू त्यस्तै
गिरेको भन्नुभएको छ नि, यो कुरा बुझिराख्नु नि, फेरि रिस्पेक्ट गरेर रिस्पेक्ट गर्नु फेरि।
भएको मान्छे हामीले पनि बोल्न सक्यो कसरी?
गिरेको कसले भने होइन के, अरू त कुरा छोड्दै गिरेको चाहिँ कसलाई भनेको यार?
होइन, तपाईँको पैसा मैले फिर्ता गरिदिएन भइहाल्यो त। तिमी माथि जाऊ त,
गिरेको यार रे, को गिरे?
हामीले खान नपाएर मैले यो के खान नपाएर माग्न म यो पैसा
हामी
माइन्ड नगर्नु के बानी एउटा
सबैको घर हुन्छ, सबैसँग पैसा हुन्छ, तर गिरेको भनेर चाहिँ भन्नु तपाईँको गलत हो कि, बुझ्नु नि भाइ?
गिरेको भनेको छ मैले?
गिरेको कहिले भन्नुभयो त नि?
तपाईँले चाहिँ भने हो क्या?
नबोल्नु त, सानो कुरालाई विवाद नगर्नु के।
मैले गिरेको भनेको छ? मैले गिरेको भनेको छ?
ल भाइ, सानो कुरा म सरी होला, म सरी, तपाईँ नचाहिने बच्चा अलिक बच्चा
मैले गिरेको भनेको छ?
आफ्नो बाउलाई सरी बनाउनु नआउने तिमी नि कहिले पनि सफल हुँदैनौ कि, त्यो
के बोलेको?
ल ल हिँड्नु, ल ल हिँड्नु हिँड्नु।
कुरा याद राख, बुझ्यौ नि? गिरेको भनेर छस् नि, याद राख बाबु, तिमी बाटोमा नभेटिन
अलिकति मम्मी ड्याडीको अलिकति रेस्पेक्ट गर्नु,
होइन बस्छ होइन, त्यो अहिलेको बच्चाहरू त्यस्तै हो क्या, अलि एग्रेसिभ हुन्छ।
परोस् नि, आम्मा कसम भन्छु। तिमीले नचिनेको होला नि,
अलिकति मम्मी ड्याडीको रेस्पेक्ट गर्नु
ल
राम्रोसँग यस्तो यस्तो नगर कि तेरो घर भनेर ठुलो
के
है, त्यो बच्चा त्यस्तो नबोल्नु क्या,
कुरा गरे आमा। बच्चा होइन नि त दाइ, हाम्रो पनि रिस्पेक्ट छ, उसले भनेर हुन्छ यसरी।
बुझेँ मैले। होइन, उसले श्रम के भने पैसा दिएको हो भन्नु खोजेँ।
के अरे? के कसलाई
नबोल्न भाइ,
प्रधानमन्त्री होस्, प्रधानमन्त्री होस् त।
त्यस्तो नगर्नु।
कसलाई त भनिस् तैँले?
पुलिस बोला।
सुन न, माइन्ड नगर्नु,
पुलिस बोला
लेडिज मान्छेले बोल्ने तरिका यही हो?
मैले सरी भने त, मैले सरी भने क्या,
लेडिज मान्छेले बोल्ने तरिका यही हो? मलाई छोएर देखा त, मलाई छोएर देखा त।
नचाहिने कुरामा झगडा, मैले सरी न, मैले सरी भने माइन्ड नगर्नु।
छोएर देखाएर के नामर्द थुक्का
सानो कुरालाई नबढा न बेर
केटीसँग जुत्ता खोल्ने नामर्द,
रिश्तेदार
प्लिज माइन्ड नगर्नु न,
छि नामर्द
हिसी दाइलाई बोला।
माइन्ड नगर्नु, माइन्ड नगर्नु,
के झारीमा के गर्छस्?
झगडा नगर्नु भनेको क्या, सानो कुरामा माइन्ड नगर्नु।
छोएर ल्याउनु ल,
सानो कुरा होइन नि त, सानो कुरा होइन, होइन, होइन।
छोएर ल्याउनु।
तपाईँ सरी माइन्ड नगर्नु ल, प्लिज गइदिनु ल।
होइन, अलिकति रेस्पेक्ट भन्ने हुन्छ नि हुँदैन?
यदि बोल्ने तमेज नभए
बुझेँ मैले, सरी
हेर न,
के गर्छस्? के के
माथि जाऊ कि माथि जाऊ,
के मेरो बा, तपाईँको बाबालाई के पनि भनेको छैन, बुझ्नुभयो नि?
माइन्ड नगर्नु के।
तपाईँको बाबाले मैले के भनेको छ?
हजुरले भन्नुभयो पहिला। ल आइज, आइज
ल ल आउनु,
आइज बाहिर, ओइ आइज बाहिर, ओइ आइज त बाहिर।
बाहिर, आइज बाहिर।
आइज ल,
अहिले बच्चाहरू एग्रेसिभ,
तँलाई यो भ्लग हेर्ला होइन, नाम पनि थाहा छैन, जेसा तामाङ हो, हेर।
आइज आइज।
माइन्ड नगर्नु के, माइन्ड नगर्नु
मायाको कुरा होइन नि त अङ्कल, के बनायो त्यसले?
होइन, बानी त्यस्तो
के घर गएर उसले ठुलो कुरा गरेको? उसले बनाएको घर हो,
माइन्ड
कहाँबाट जान्छ र?
सरी।
किन उसले तल आउनु पर्ने हिम्मत छैन त्यसको।
ओइ भाइ, तँलाई चाहिँ
सानो कुरालाई नबढाउनु न
नबढाउने हो र? इज्जतले पैसा लिन आइरहेछ, त्यसको पैसा चाहिँ ठुलो कुरा गर्छ यार। त्यसले आफ्नो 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 दममा बनाएको हो र यो घर?
सोसाइटीमा ऊ हुन्छ क्या,
सोसाइटी त्यसले बनाएको घर जस्तो ठुलो कुरा गर्यो त भाइ यसले त।
माइन्ड नगर्नु
आइज तल, अब आइज त तल।
ए यतापट्टि आउनु त, यहाँ अलिकति तल आउनु ल।
के भन्छ यार मान्छेले।
डराउँदिनँ म त बस्ने।
मलाई त जुत्ले गरेर हान्ने गरेर आउँदो रहेछ भाइ।
होइन के, तेरो बच्चा अलि एग्रेसिभ छ कि,
भाउजूलाई
दाइ हामीभन्दा त बच्चै होला, ठुलै होला नि ऊ।
मैले सरी भने त,
हामी कति वर्ष भयो त्यो?
मैले के भने अलिक एग्रेसिभ छ कि, माइन्ड नगर्नु
हामी त 21 वर्ष दाइ, हामी त 21 वर्ष हो नि त, त्यो कति नै ठुलो छ र?
होइन होइन, मैले भनेको माइन्ड नगर्नु के, माइन्ड नगर्नु
अप्पै ठुलो। अझ त्यो भाउजू यार, भाउजू सोसियल मिडियाको दम देखाउँछ यार, हामीलाई देखाउँछ।
माइन्ड नगर्नु के, तपाईँ गइदिनु प्लिज, गइदिनु,
कसलाई? जुन चाहिँ सोसियल मिडियामा सबैभन्दा ऊ खाइसकेको मिडियालाई सोसियल मिडियामा यो भिडियो बनाउनु चाहिँ किन बढाउनु पर्यो?
तपाईँहरू गइदिनु क्या, माइन्ड नगर्नु के, माइन्ड नगर्नु।
हामी पनि बनाउँछौँ, हेर्छ, अब सबले हेर्छ यो भिडियो, थाहा हुन्छ कहाँको घर, के घर, कहाँ हो, सब थाहा हुन्छ।
होइन, उसले त दिएको हो भन्ने भनेको कि भाइ, माइन्ड नगर्नु प्लिज, माइन्ड नगरिदिनु के। हेत्ते तपाईँ सानो विवाद नगर्ने नि आउनु,
ल आइज त, हिम्मत छैन केटीसँग जुत्ने, एउटा एक सिङ्गल जुत्ने हिम्मत छैन तँसँग।
तपाईँ विवाद नबढाउनु न हो प्लिज, विवाद नबढाउनु, हिँड्नु न।
होइन
होइन क्या, यो विवाद नबढाउनु, के बोलेको होला त्यो सानो कुरालाई नबढाउनु न हो।
सानो कुरा होइन नि त अङ्कल, यो हामीभन्दा
सुन्नु न,
दाइ, तपाईँको दाइले हामीलाई ततर मोमो भनेर उही जुत्न खोज्यो हो
त ठुलै होला नि।
होइन के, यसको बानी छिटो रिसाउने छ कि, माइन्ड नगर्नु
कि होइन?
ए हामी चाहिँ रिसाउँदैन, रिसाउने
कि। मैले सरी भने
बानी छ भनेर त्यसरी रिसाउनु भएन नि त दाइ।
आप्पै
प्लिज प्लिज
भोलिको दिनमा। ल भोलिको दिनमा हाम्रो व्यापार छ, भोलिको दिनमा यो व्यापारमा हाम्रो आएर केही गर्यो भने चाहिँ कसको जिम्मा, कसको जिम्मा?
केटाले फोन गर्दै गएको यहाँ आइज लिन गएको हो के,
केटाहरूलाई अनि केटाहरूलाई कुरा गर्दै गएको हामी चाहिँ डर्छौँ, केटाहरूलाई कुरा गराउँदैछ, फोन गर्दैछ अनि के त नि नचाहिने फोन गर्दै गएको तपाईँको छोराले।
फोन गर्दै गएको के आइज भनेर।
अनि तपाईँको छोराले सम्झाउने कि हामीले भन्ने हो त नि अङ्कल यार? माइन्ड गर्ने यतै होइन नि, यो कुरामा त लफडा हुन्छ नि। उसले भिडियो किन बनाएको त नि? ओइ पैसा दिएको छैन भनेर भिडियो बनाएको रे। ओइ हामीले पनि बनाएको छौँ, अब थाहा हुन्छ कसले बनाएको।
त्यही त नि, बच्चाहरू अहिलेको बच्चाहरू त्यस्तै छ कि बच्चाहरू चाहिँ नआउँछ।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ ठुलो YouTuber scam racket regarding. So अहिले चाहिँ के चलिरहेको रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ ठुल्ठुलो टिकटकर, युट्युबर अनि इन्फ्लुएन्सरहरूको चाहिँ फेक अकाउन्ट अनि उहाँहरूकै नाममा चाहिँ नम्बरहरू बनाएर स्क्याम चाहिँ चलेको रहेछ र युट्युबरहरूको नामले चाहिँ मान्छेहरूसँग पैसा माग्ने चाहिँ गरेको रहेछन्। र कुल बोय, एमआरबी ब्लग्स र साजन श्रेष्ठको नाम युज गरेर पनि पैसाहरू चाहिँ मागिएको रहेछ। र यो कुरालाई लिएर चाहिँ कुल बोयले पनि स्क्यामबाट अवेर हुनुहोला भनेर भनिसक्नु भएको थियो भने एमआरबी ब्लग्सले पनि केही कुराहरू चाहिँ भन्नुभएको छ।
सो लास्ट औडा भइरहेछ गाइस, स्क्याम चलिरहेछ। मेरो नाममा चाहिँ यहाँ उता म्यासेज गरेछ होइन, यो नम्बरबाट चाहिँ एमआरबी लेखेर चाहिँ अनि फोन हानेको रहेछ होइन। अनि अहिले चाहिँ अस्ति कुल भाइको पनि देखिरहेको थिएँ, त्यो फेक नम्बरबाट चाहिँ म्यासेज गरेर पैसा सैसा माग्ने, कसैले मेरो नामबाट पैसा माग्छ भने चाहिँ सबैलाई त्यस्तो त्यो डाइरेक्ट अब हुन्छ नि नदिनु होला होइन, उस गरेर आफू पनि सजग हुनु होला। मेरो नाम मात्र होइन, आफ्नै साथीको नामबाट पनि फेक आइडी बनाएर फेक नम्बर बनाएर चाहिँ फोन गरेर म्यासेज गरेर पैसा मागेको हुनसक्छ। सबैजना अलर्ट हुनुपर्छ। अनि यो नम्बर ट्रु कलरमा हेरेको पुरा नामै यहाँ स्क्यामर भनेर सेभ हानिदिएको अब भाइ।
पुलिस केस हान्नुपर्छ भने पुलिस केस।
अनि सो पुलिस केस हाल्नुपर्छ। अनि यस्तो गरेर पनि अब हामी चाहिँ अब कतिपय मलाई त अब मलाई यस्तो म्यासेज आयो भने त कसैले पैसा डाइरेक्टली अननोन नम्बरबाट आयो, लगभग मेरै साथीको नाम राखेर आयो भने मैले त कल गरेर कन्फर्म गर्छु होला नि त होइन। सो तपाईँ पनि कल गरेर कन्फर्म गरेर होइन, सबै कन्फर्म गरेर मात्रै दिनु होला। डाइरेक्टली यस्तो आयो भने चाहिँ फ्याट्ट फ्याट्ट पठाउने काम चाहिँ नगर्नु होला। सो चाहिँ फ्याट्ट फ्याट्ट पठाउने काम चाहिँ नगर्नु होला। सो यो चाहिँ स्टे अलर्ट है। अनि।
र साजन श्रेष्ठले यो कुरा रिगार्डिङ चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको छ।
नमस्कार साथीहरू, म चाहिँ आज एउटा एकदमै इम्पोर्टेन्ट मेसेज दिन चाहिँ यो भिडियो बनाइरहेको छु है। अहिले चाहिँ थुप्रै स्क्यामरहरूले चाहिँ सेलिब्रेटीहरूको फेक नम्बरहरू युज गरेर होइन पैसाहरू मागिरहेको रहेछ वाट्सएप, भाइबरमा यताउता होइन। अनि रिसेन्टली मेरो पनि युज गरेर मागिरहेको मैले थाहा पाएँ होइन। सो मेरो फेक हुन्छ नि नम्बर युज गरेर मेरो नाम युज गरेर चाहिँ कसैले 10-20 हजार मागिरहेको रहेछ। प्लिज प्लिज बी अवेर, 2000 भन्दा बढी नहाल्नु होला है। म रिक्वेस्ट गर्छु, त्योभन्दा बढी चाहिँ नहाल्नु होला। 10-20 हजार कसैले मागिरहेको छ भने चाहिँ त्यति धेरै चाहिँ नहाल्नु होला। त्यति हाल्नु भने चाहिँ तपाईँहरूकै जिम्मा हो होइन। सकेसम्म 2000 हालिदिनु होला, त्योभन्दा बढी नहाल्नु होला। यस्तो स्क्याममा नफस्नु होला है। Thank you so much.
र हाम्रो नेक्स्ट न्युज रहेको छ हर्क सम्पाङको तर्फबाट। बालेन, रवि र कुलमान मिलेपछि चाहिँ हर्क सम्पाङ पनि राजसभामा जानुस्, मिल्नुस् उहाँहरूसँग भनेर चाहिँ मान्छेहरूले भनिरहेका छन्। तर यो कुरालाई लिएर कुलमान घिसिङको के कस्तो ओपिनियन छ त तपाईँहरू आफै हेर्नु होला है त।
मैले यहीँबाट भने श्रम संस्कृतिमा आउनुहोस्, तपाईँहरू श्रम संस्कृतिमा आउनुहोस्, यही नै हो अल्टिमेट तपाईँको छैन वे, अरू छैन।
नयाँहरूको उजागर गर्न त रास्वपाले तपाईँलाई बोलाइरहेको छ।
के छ त उहाँहरूको भिजन? यहीँबाट सोध्न चाहन्छु, के छ? What is the vision?
Rabi लामिछानेसँग vision छैन,
के छ भिजन? मैले भन्दैछु त, भिजन के छ भनेको यतिका वर्ष त के छ भिजन भनेको?
बालेनसँग भिजन छैन। काठमाडौँमा हेर्नुहोस् कति विकास भयो।
हेटेरी विदेशी ऋण लिएर होइन, विदेशी ऋण लिएर, is that the vision? तपाईँको सुन्नु न, तपाईँको घरमा चाडबाड आउँछ, तपाईँ छिमेकीबाट ऋण लिएर छैन चाड मनाउनुहुन्छ, मासु भात खानुहुन्छ, लुगा लाउनुहुन्छ, टाँटेर हिँड्नुहुन्छ, is that the vision?
बालेनमा पनि भिजन छैन, रविमा पनि भिजन छैन।
भिजनै छैन र त भने मैले। भिजन छ भने सुन्नु न त, मैले सुन्नु त लु होइन।
तपाईँसँग आउनु पर्यो।
यो समाजलाई कसरी उठाउने, सुतेको मान्छेलाई कसरी जगाउने भन्ने भिजनै छैन उहाँहरूसँग। जागिसकेर फेरि के गराउने भन्ने भिजन हुनु पर्यो। त्यतिकै जागेर के गर्छ होइन? रामायण पहिला हेर्थेँ, कुम्भकर्णलाई यसरी घोचेर घोचेर उठाउँछ, उठेर के गर्ने सोध्छ उसले।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै न्युज एन्ड अपडेट्सहरूको लागि चाहिँ हामीलाई फलो गर्नुहोला। र यत्रो दिनबाट म इनएक्टिभ छु, त्यसको लागि रियल्ली सरी। र अब 6 तारिकबाट चाहिँ म टोटल्ली एक्टिभ हुनेवाला छु युट्युबमा, सो माया चाहिँ नमार्नु होला है त। सो भेटौँला तपाईँहरूसँग फेरि अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum zim bing bing bo.
Bum zim bing bing bo.